नमस्ते गुरु, तपाईँ त झाँक्री सङ्घ कि के सङ्घमा चाहिँ आबद्ध अध्यक्ष हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
नमस्ते हजुर। मैले 3 वर्ष केन्द्रीय अध्यक्ष भनेर म एउटा श्री नेपाली मातृभूमि झाँक्री सङ्घ नेपालमा म अलिकति अध्यक्षको रूपमा आबद्ध भएको थिएँ। तर मैले 3 वर्ष हेर्दाखेरि मलाई ठिक लागेन, मैले राजीनामा दिएँ।
के हो अहिले झाँक्रीहरूले चाहिँ सङ्घ खोलेर जुन प्रकारको काण्ड जस्तो देखिएपछि तपाईँले राजीनामा दिनुभएको संस्थाबाट के जस्तो लाग्छ?
अनि खासै अब संस्था त धेरै छन्, अब यिनीहरूको अब के के हो आफ्नो आफ्नो हिसाब होला नि, तर मलाई चाहिँ अलि चित्त परेन, मलाई अलि मन परेन।
ठ्याक्कै भन्नुहोस्। संस्थामा के चित्त बुझेन तपाईँलाई?
संस्थामा किन चित्त बुझेन भने अब संस्थामा झाँक्री संस्था भन्यो, अब झाँक्री संस्थामा माथि लिडर को छ, सबै त्यो लिडरलाई अब सबैले त्यसलाई मतदान दिएको जस्तो मात्रै हुँदो रहेछ। अनि यसमा अलिकति कस्तो भने संस्था खडा गरेको भइसकेपछि यो संस्थाले गर्दाखेरि चाहिँ अब यो नक्कलहरूको चाहिँ अलिकति मौका हुँदो रहेछ गुरु, त्यही भएर मैले चाहिँ राजीनामा दिएँ।
हजुरले जुन अब हजुरकामा चेली बन्न आउँछन् कुनै अब भनौँ न काँचो पिसातहरू होइन हुन्छ नि, कुनै वायु कुनै कुल त्यस्तो चाहिँ अब चाहिँ नयाँ आउँदाखेरि कसैलाई छोप्छ नि होइन, त्यसलाई तपाईँले के भन्नुहुन्छ? एक्लै गर्नुहुन्छ या चाहिँ चार पाँचजना झाँक्री राखेर चाहिँ एउटै टपरीमा म के अरे चाहिँ बिरामी विषय बनाउनुहुन्छ, के छ तपाईँको कुरा?
नै कुरो त्यो 4-5 जना राख्नु पर्दैन, 4-5 जना किन के को आवश्यक त्यसलाई राख्ने? त्यो 4-5 जना 10-12 जना ढ्याङ्ग्रो ठोकाउनु किन के को आवश्यक? त्यो भनेको त्यो पिचात भनेको मसान भनेको आफैले एउटा टपरी सजाएर त्यसलाई सट्ट मनसाएर फालेपछि भएको नि, त्यसलाई किन त्यो दुनियाँ ढ्याङ्ग्रो ठोकेर त्यो नाच गरेर
कतिपयले भन्छन् नि एउटै नाङ्लामा धेरैजनाको पूजा हुने भयो, त्यसले जुत्छ होइन, अब चाहिँ गर गर बिरामी छुट्टै छुट्टै हुनसक्छ भन्ने कुरा पनि आइराखेको छ। तपाईँ त अब झाँक्रीको पनि गुरु हुनुहुन्छ होइन, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन। त्यो 15-20 जना बिरामीलाई एउटै नाङ्लोमा सजाएर चाहिँ हुँदैन। कुनैलाई ग्रह लागेको होला, कुनैलाई धोका लागेको होला, कुनैलाई भूमि देउता लागेको होला, कुनै देवी लागेको होला, कुनैलाई हावा लागेको होला, विभिन्न अब व्यथा परिकारको व्यथा बोकेर आएको होला। त्यो एउटै नाङ्लोमा सजाएर चाहिँ त्यो चाहिँ अलि असम्भव कुरा हो, त्यो हुँदैन, असम्भव हो त्यो।
असम्भव कुरा हो।
त्यो त कस्तो
हजुरले गर्दाखेरि कसरी गर्नुहुन्छ? अब भने कतिपयले त एउटा कुरा पनि उठिराखेको छ, ढ्याङ्ग्रो ठोक्ने काम दिउँसो हुँदैन राति हुन्छ, देउता बोलाउने काम राति हुन्छ, दिउँसो गरे यो नाटक हो, नौटङ्की हो, हाम्रो धर्म संस्कारमाथि प्रहार भयो भन्छन् केही व्यक्तिले। हजुरलाई के लाग्छ?
होइन, कुरा सही कुरा हो। खासै भने गाउँघरमा ढ्याङ्ग्रो बजाउनु भनेको बेलुका 5-6 बजे सुरु गरिसकेपछि रातभरि ठोकेर रातभरि काम गरेर भोलि बिहान 9-10 बज्थ्यो। मेरै जिन्दगीले गरेको काम हो। अहिले म 58 वर्षमा लाग्यो, मैले नै गरेको काम हो त्यो।
हजुर,
तर यो ठाउँमा चाहिँ अलिकति किनभने देश गुणको भेष कपाल गुणको केस भनेकै जस्तो
तर देश बुनाको भेष भन्दाखेरि त आफ्नो संस्कार संस्कृति अब चाहिँ लोभिनी, त्यसलाई चाहिँ नराम्रो छापतिर जाने यस्ता अहिले आइराखेको छ नि बजारमा कुरा।
नै होइन। त्यो कुरा यस्तो हो, जस्तो कि अब हाम्रो गाउँघरमा त चलनै त्यो थियो। यो सहर बजारमा चाहिँ रातभरि ढ्याङ्ग्रो ठोक्दाखेरि चाहिँ यहाँ छिमेकीलाई डिस्टर्ब भएको भनेर एकदमै डिस्टर्ब। 2-3 ठाउँ त मैले राति पुलिस पनि ल्याएको।
दिउँसो बोलाउँदा देउता आउँछन्,
देउता त दिउँसो बोलाइ पनि आउँछ, राति बोलाइ पनि आउँछ, बिहान बोलाइ पनि आउँछ।
कतिले दिउँसो देउता बोलायो भने आउँदैनन् भन्छ नि, त्यस्तालाई तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ त्यो नचाहिने कुरा हो कुरो। देउता जतिखेर बोलाइ पनि आउँछ, आउनेलाई देउता जतिखेर बोलाइ पनि आउँछ। ल
काम गर्नु भन्यो भने एउटाले पनि सक्छ।
एउटाले गर्ने एउटाले हो नि, गर्ने नै एउटाले हो।
अनि यो धेरैजना राखेर ढ्याङ्ग्रो ठोक्ने चाहिँ के छ? त्यो नाटक गरेकै हो त, नौटङ्की नै हो।
त्यो त नाटक, त्यो विकृति, त्यो विकृति हो, त्यो विकृति, त्यो नक्कल नाटक देखाएको नाटक।
अहिले जुन प्रकारको तपाईँहरूले त विकृति गरे, नाटक देखाए, मञ्चन गरे, पैसा लुटे भन्छन् नि त झाँक्रीहरूलाई, दोष छ नि, के भन्नुहुन्छ?
हजुर होइन, यस्तैहरूले गर्दाखेरि अब मान्छेले भन्ने बाटो पनि पायो, गर्न पनि त्यस्तै गरिरहेछ यिनीहरूले।
हो।
त्यो 15 जना 20 जना ढ्याङ्ग्रो एक के अरे ढ्याङ्ग्रो समातेर किन त्यत्रो नाच्नु पऱ्यो एउटा बिरामी चिन्ता गर्नलाई? एउटाले भइहाल्छ नि चिन्ता गर्ने, बिरामी बिसेक परे नै एउटाले हो। त्यो 100 जनाले फुकेर बिरामी बिसेक हुने हो र? पहिले प्रथम बिरामीको व्यथा हेर्नु पर्यो, के व्यथा लागेको रहेछ, कुन दोखा लागेको रहेछ, के भएको रहेछ, त्यसलाई राम्रोसँग हेरेर गर्नु पर्यो भने 15-20 जना एकै ठाउँमा बस्यो, डङ्का डङ्का विभिन्न नाटक गरेर विभिन्न विकृति फैलाएर आम्मै फलाना झाँक्री पो भाइरल भन्ने होस् भनेर
हो, अहिले त के भन्छन् भने नि, तपाईँको अब कोही बिरामी आयो काम नथालो भने तपाईँहरू खिचेर हालिदिने, भाइरल गरिदिने, अनि भक्तजन तपाईँकोतिर लाइन आउँछ भन्छन् नि, यो चाहिँ कानुन विपरीत हो भन्छन्। के भन्नुहुन्छ तपाईँ?
होइन।
विकृति यसैबाट आयो भन्छन् नि,
नै यहाँ सुन्नुहोस्, सबैभन्दा मेन कुरा कस्तो भने काम्ने मान्छे धेरै आउँछन्, काम्ने मान्छे
आउँछ, तर किन खिचेर हालिदिनुहुन्छ त टिपटपतिर?
खोइ मैले त त्यस्तो त मबाट चाहिँ भएको छैन। अब त्यही भाइरल हुनुलाई भाइरल भएकोहरूले को कोहीहरूले
त्यही काण्डले गर्दाखेरि चाहिँ यो बजारमा चाहिँ अहिले विकृति आयो, नराम्रो फैलियो भन्छ। तपाईँ यसलाई के गर्नुपर्छ जस्तो लाग्छ? सरकारले के गरिदिनु पर्छ? त्यस्तो देखाउनेहरूलाई कारवाही गरी बन्देज लगाउनु पर्छ, के पर्छ?
सबैभन्दा म के भन्छु भने जो मान्छे हजुर, जो मान्छे कामेर आउँछ, जो मान्छे बाउलेर आउँछ, त्यसलाई पहिला नम्बर हेर्नु पर्यो, उसलाई देउता आएको छ कि भूत आएको छ कि प्रेत आत्मा आएको छ कि, त्यसलाई हेर्ने पहिला।
आज गुरु पूर्णिमाको दिन
हेरिसकेपछि अब नराम्रो आएको छ भने नराम्रोलाई पन्साइदिनु पर्यो, राम्रो आएको छ भने त्यो राम्रोलाई चाहिँ उसलाई फकाइ फुलाइकन उसलाई राम्रै गरिदिनु पर्यो, राम्रै गरिदिनु।
यो खिचेर हाल्नेलाई चाहिँ के भन्नुहुन्छ क्या तपाईँले?
खिचेर हाल्नेलाई चाहिँ त्यो जे होस् त्यो अलिकति त्यसले विकृति फैलाउन खोजेको हो, किनभने त्यो जुन खिचेर हाल्ने मान्छे नै त्यसलाई चाहिँ कारबाही नै हुनुपर्छ, कारबाही हुनुपर्छ, कारबाही गर्नुपर्छ।
कारवाही हुनुपर्छ, सरकारले कारवाही गर्नुपर्छ भन्नुहुन्छ।
जो मान्छेले टिकटक बनाएर जो लाइभ बन्ने खिचेर अर्काको चेला चेली आयो, अब त्यो अन्धाधुन्धमा
बिरामीहरू आउँछन्, त्यस्तो चाहिँ खिचेर हाल्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको घरमा नपुग्दैखेरि मान्छेले विभिन्न थरी सोध्छ नि त होइन, विभिन्न थरी आएछ यस्तो रहेछ भन्ने कुरा हुन्छ होइन।
हजुर हजुर,
त्यसलाई चाहिँ घर पुग्नुभन्दा अगाडि चाहिँ झगडा पुगिसक्छ भन्ने कुरा आयो क्या। यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? तपाईँ त झाँक्रीको पनि गुरु हुनुहुन्छ, चेला चेली उतार्नु भएको छ, के भन्नुहुन्छ यसलाई?
सबैभन्दा यस्तो,
विज्ञापन हाल्ने तरिका अर्कै छ, फोन नम्बर राखेर होइन, तपाईँको यसरी यस्तो ठाउँमा बस्ने भन्ने कुरा चाहिँ छुट्टै छ, तर आएका भक्तजनहरूको त्यो देखाउँदाखेरि चाहिँ अलिकति मानहानि भयो भन्ने कुरा पनि उठेको छ क्या।
सबैभन्दा मेन कुरा अब त्यो देउता आएर काम्यो कि भूत प्रेत आएर काम्यो कि त्यतिखेर खिचेर त्यो हालेको चाहिँ त्यो गलत काम हो। त्यो सबैभन्दा त्यो मेन कुरा निष्पक्ष के रहेछ त हेरेर मात्रै यो मान्छेले देउता आएको रहेछ, यो मान्छेले भूत चढेको रहेछ भन्ने कुरा परिकोट गरेर मात्रै
झाँक्रीहरूले गोप्यता भङ्ग गरे भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
होइन। सबैभन्दा यिनीहरूले गर्दाखेरि भङ्गै भयो, यिनीहरूले गर्दा भङ्गै भयो।
जुन प्रकारको तन्त्र साधनाको पूजा भनेको विभिन्न ठाउँमा गएर देखाएर त्यस्तो फुटेज हालेर गर्न हुँदैन भन्ने कुरा आइराखेको छ, तपाईँ मान्नुहुन्छ या मान्नुहुन्न?
कोही अब नै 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 यो त नमान्ने कुरा चाहिँ होइन कि दुनियाँलाई देखाएर पूजा गर्ने काम कामै होइन। आफ्नो पूजापाठ कहाँनिर गर्नुपर्छ, कतिखेर गर्नुपर्छ, आफ्नो विधि विधान कसरी आफूले जानेको सम्मानको आफ्नो घरमै गर्ने हो कि अथवा कुनै ठाउँमा गएर गर्ने हो
गर्ने हो कि होइन? भक्तकै घरमा गर्ने हो कि
कि, अनि कहाँ मसान घाटमा लाने पूजा गर्ने, कहाँ मसान घाटमा जाने, 15-20 जना गरेर
मसान घाटमा पनि जानुपर्छ?
खोइ जाने जाने म त गएको छैन,
हजुर जानुभएको छैन अहिलेसम्म? अहिलेसम्म तपाईँले यो गरेको कार्यहरू मसान घाटमा गएर पूजा गर्नुभएको छैन,
पर्दैन पर्दैन, म जहाँ बसेको त्यतैबाट पन्साइदिन्छु, म त्यहीँबाट पन्साइदिन्छु।
त्यहीँबाट पन्छाउनुहुन्छ। अनि मसान घाट गएर त्यो चितामाथि जुन शव जलाउने ठाउँमा गएर काम्ने, रातभरि बत्ती बाल्ने, होम गर्ने, यो चाहिँ के को लागि गरिन्छ?
त्यो त कस्तो भने त्यसलाई
ठ्याक्कै भन्नुहोस्। झाँक्रीको विधि विधानमा पूजामा छ कि छैन?
छैन, त्यो होइन। मसान घाटमा बसेको अथवा माथि च्यानमा बस्यो अथवा खोलामा बस्यो भन्ने चाहिँ लामा चाहिँ हो। गुफामा बस्ने भनेको चाहिँ लामा हो। लामा चाहिँ गुफामा नबसी हुँदैन, हिजोको इतिहासमै छ। झाँक्री गुफामा बस्नु हुँदैन, सकेसम्म गुफामा नबस्नु भनेकै छ, इतिहासमै छ। झाँक्री गुफामा बस्नु पर्दैन।
झाँक्रीले काम के के गर्नुपर्छ, के गर्दा के गर्ने चाहिँ काम चाहिँ राम्रो हुन्छ होइन? तपाईँले कस्ता कस्ता बिरामीलाई चाहिँ के अरे उपचार गर्न सक्नुहुन्छ, नसक्ने के छ?
सबैभन्दा मेन
यहाँ त जे पनि सक्छु भन्छन्, यहाँ त हस्पिटलमा जाने बिरामी पनि के अरे एम्बुलेन्स फर्काएर तपाईँकोहरूको आश्रमतिर बोकेर ल्याउँछन्। के हो यो? सकिन्छ?
यो चाहिँ गुरु खासै भने यो
सकिन्छ या सकिँदैन? ठ्याक्कै भन्नुहोस्।
अब सबैभन्दा मेरो कुरो सुन्नुहोस् हजुरले।
तपाईँले पनि चेला चेली उतार्नु भएको छ।
झाँक्रीले भित्रीको रोग देख्दैन, त्यो डाक्टरले गर्नै पर्छ, झाँक्रीले सक्ने काम होइन त्यो। डाक्टरले हावा देख्दैन, हावा लागेको छ भने झाँक्रीले गर्नुपर्छ। जस भाकी मिल्यो भने त्यसमा विषेक पनि भइराखेको पनि छ, हुन्छ पनि। तर भित्री आन्द्रोमा घाउ भयो, कहाँ कलिजोमा घाउ भयो, झाँक्रीले फुकेर कहाँ त्यो निको हुन्छ त? हुँदैन। त्यो डाक्टरले नै गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, डाक्टरले नै गर्नु पर्यो। झाँक्रीले गर्ने भनेको चाहिँ हावा लागेको छ भने त्यसको लागि चाहिँ झाँक्री नै हो। अहिलेसम्म 58 मैले अघि
पुर्खादेखि चलिआएको चलन होइन त्यो, चलिआएको छ, अहिलेसम्म जोगिराखेको छ।
हजुर हजुर हजुर, हाम्रो यो ऐतिहासिक हो, यो कुनै देशमा छैन, एउटा दुईवटा कुन चाहिँ देशमा छ अरे यो तान्त्रिक विधि चाहिँ। तर नेपालमा चाहिँ हिजोको दिनमा चाहिँ डाक्टर थिएन, गर्ने झाँक्रीले नै हो।
झाँक्रीले तन्त्र साधना चलाउँछ या के चलाउँछ ठ्याक्कै भन्नुहोस्, मन्त्र भन्नु परेन, चलाउँछ के चलाउँछ?
झाँक्रीले चलाउने भनेको आफ्नो इतिहासमा चलिआएको जस्तै तान्त्रिक साधना भनेको चाहिँ कस्तो हो भने हिजो जुजु बर्जुले कतिसम्म जानेको छ त्यही अनुसारको गर्ने हो, त्योभन्दा बेसी गर्नु पनि मिल्दैन।
त्योभन्दा बेसी गर्दैन।
जुजु बर्जुले हिजो भनौँ भने अहिले भर्खर असिना परेको असिना पनि फाडिदिन्थे, पानी परेको पानी पनि फाडिदिन्थे।
अहिले अब भन्नु न एउटा कुरा, तपाईँ जस्तै पहेँला कपडा लगाउँछन्, अनिखेरि अलिकति माथि सार्छन्, तेल लगाइदिन्छन्, पानी खुवाइदिन्छन्, त्यसमा चाहिँ के बिरामी विषय हुन्छ?
हजुर,
यो झाँक्रीको मन्त्रबाट त्यो छ के छ?
त्यो चाहिँ त मलाई त्यस्तो मन्त्र त छैन मसँग त। अब त्यो कुनैको अब उसको मन्त्र भनौँ कि उसको तन्त्र भनौँ कि उसको नाटक भनौँ, त्यो त त्यो अब
तपाईँलाई के लाग्छ त्यो दृश्यमा जुन अहिले अनलाइनतिर हालिराखेको छ नि, उहाँले नाटकै गरेको हो, सत्य बिरामी विषय भएको हो? ठ्याक्कै भन्नु न।
त्यो बिरामीलाई विषयको त्यसले छुइन त्यो औषधि लाइन्जेललाई 24 घन्टा चाहिँ त्यो होला, भोलिपल्टदेखि त्यो बिरामी उस्तै हो।
तेल लगाएपछि त काहीँ न काहीँ दुखेको ठाउँ त अलिकति कम त भइहाल्छ नि, होइन र?
त्यो त भइहाल्छ नि। त्यो के जाति भनौँ न, नसुनेको कानमा यत्रो सङ्कट बजाउँदाखेरि कान सुन्यो, अहिले त अलिकति सुन्यो भने जस्तो हो त्यो। त्यो 24 घन्टा काम देला, त्यो हुने चाहिँ
त्यस्ता व्यक्तिले गर्दाखेरि तपाईँको धर्म संस्कार संस्कृतिहरू होइन, यो चाहिँ बदनाम भइराखेको छ, हिलो छ्यापिराखेको छ, यसलाई के गर्नुपर्छ जस्तो लाग्छ?
होइन। नेपालमा हेर्दै जाँदा सुन्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ धर्म चाहिँ पुरै जिरोमा पार्यो। यी नक्कलले यी सबै यो अर्काले फलाएको सुनेर ऊ पर गएर झाँक्री बन्ने, अर्काले के मूर्ति बनाएको रहेछ त्यस्तै मूर्ति बनाएर झाँक्री बन्ने, अर्काले के फलाएको रहेछ फेद्नको टुप्पो थाहा छैन बिजाको सुन्यो त्यही फलाकेर झाँक्री बन्ने हो। त्यस्तो नक्कलले गर्दाखेरि सब संस्कार खत्तम हुन्छ।
अब कतिपय झाँक्रीहरू छन् नि, रुख रुख जोडिदिन्छौँ भन्छन्, रुख जोड्न सकिन्छ गुरु?
उसँग मन्त्र छ भने होइन, मसँग त अब चलाएकै छैन।
मन्त्र छ तपाईँसँग? तपाईँ झाँक्रीको गुरु भएपछि हजुरसँग होला नि त नि।
छानु त अब त्यो भएर के गर्नु, त्यो गर्ने कुरा होइन, त्यो गर्नै हुँदैन, त्यो गर्नु हुँदैन भनिरहेको छ। हिजो मेरो बाजेले नचाहिने काम नगर, सत्य तथ्य आफ्नो धर्ममा संस्कारमा बसेर काम गर। मान्छेले तिमीसँग छ भन्दैमा मान्छेले आराउला, मान्छेले लोभ देखाउला, मान्छेले तिमीलाई फसाउन खोज्लान्, तिमीलाई आश देखाउँछन्, आश देखाउँछन्, कदापि यो काम नगर्नु, तिमीलाई हत्या लाग्छ, तेरो सन्तान नष्ट हुन्छ भनेर भनेको छ।
हो, पैसा देखाएर लोभिन्छ।
त्यो गर्नु मिल्दैन भने यो अहिले सबै बिग्रिएको पैसाले गर्दाखेरि बिग्रिएको यो सबै।
अब भन्नु न, अहिले यो माता झाँक्रीहरूले चाहिँ विभिन्न काण्डहरू भनेर एउटा चेलीले उठाइराखेको छ होइन, त्यो काण्डको परिवेशलाई अबको हामी झाँक्रीहरू कसरी चाहिँ अबका तपाईँका चेलीहरू हुन्छन् नि, तिनलाई कसरी सुध्रिनुपर्छ भन्ने चाहिँ सन्देश दिन चाहनुहुन्छ आज गुरु पूर्णिमाको दिन?
मैले चाहिँ के भन्नुहुन्छ भने जति हिजोको दिनमा कोही अब झाँक्री बनेर आयो, कोही माता बनेर आयो, आफ्नो सीमा ननाघिकन आफ्नो सीमाभित्र बसेर आफ्नो कर्तव्य छ भने आफ्नो कर्तव्यको हिसाबले काम गर्ने हो, सीमा नाघेर काम नगर्ने। अनि अर्काले नाटक गरेको छ भने आफूले नाटक नगर्ने। जस बाँकी भेटिन्छ भने दुईवटा ढुबी सर्काएर 4-5 गेटा अक्षता फाल्दाखेरि पनि त बिरामी बिसेक हुन्छ भने आफूले अलिकति बढी काम गरेछ, त्यो बढी कामलाई आफूले सच्याएर सत्य र तथ्यको काम गर्नुपर्छ। यो वाइद अर्काको देखाउटीमा काम गर्यो भने चाहिँ यो पछि एक दिन सरकारको कट्यारमा पक्कै उभिनुपर्छ जस्तो लाग्छ।
हजुर पर्छ। अहिले छ नि गुरु, मैले एउटा कुरा सोधेँ क्या, यो मोहनी मन्त्र भनेको चाहिँ होइन कस्तो प्रकारको हुन्छ, कस्तो कस्तो व्यक्तिलाई लगाउन मिल्छ? यहाँ त कतिपय युवा युवतीलाई पनि लगाएका छन् भन्ने कुरा आइराखेको छ होइन।
म त यो खाली
3 लाखदेखि 5 लाखसम्म नगद नारायण पनि लिन्छन् झाँक्रीहरूले भन्ने आरोप आउँछ क्या, ठ्याक्कै भन्नु न।
म त यो मुहानी खालि मुहानी खालि मुहानी, मुहानीको राजा भन्छ कोही, कोही के को भन्छ, कोही के भन्छ।
मोहनीका राजा भन्ने सुन्नुभयो?
ए बापा, त्यस्तो मुहानी भएको भए
प्रधानमन्त्री पदमा उही पुग्थ्यो होला नि त होइन?
अनि त्यस्तो मुहानी त उसँग त्यस्तो मुहानी छ भनेदेखि जे भनेको त्यही हुन्थ्यो भन्थ्यो।
राष्ट्रपति बन्न सक्थ्यो होला, राजा बन्न सक्थ्यो होला।
अब एउटा कुरा भन्नुपर्दाखेरि योभन्दा धेरै वर्ष अगाडि अहिले त्यो दुईजना बुढा छँदैछ, एउटा पनौतीमा छ, एउटा झाँक्री, एउटा यो के अरे कुलेश्वरमा छ छेत्री बुढा।
के भन्थे तिनीहरूले?
उनी दुईजना के भन्थ्यो भने शक्तिशाली झाँक्री भन्ने दुवैजना। यतै म इन्डियाको सामान म बागमती खोलै खोलै ल्याइदिन्छु अहिले यहाँ कलङ्गीमा भन्ने एउटा
ल्याएछन् त।
यत्रो ल्याउँछ। अनि जमिन मुनि गाडीको पैसा म भर्खर निकालिदेऊ न भन्ने एउटा। अनि दुवै बाचा बच झन्डै जुत्ता जुत हुनेसम्म भएर अनि यस्तो यस्तो फटा बोल्नु हुँदैन के झाँक्रीले
त्यही फटा बोलेको कारणले गर्दा अब सच्चा झाँक्रीहरू होइन, सच्चा चाहिँ गुरुहरूलाई चाहिँ बदनाम भयो होइन त, हजुरहरू जस्तालाई बदनाम हो नि त अब त।
एकदमै। यो उसँग त्यो गर्नेमा छाता पनि छैन, ऊ खालि मान्छेलाई तर्साउने, अब भरे वास्तविक पर्दाखेरि चाहिँ त्यसले गर्नु सक्ने होइन। अनि मुखले भट्ट्याइदिने, अनि ऊ चाहिँ माथि भाइरल हुनु खोज्ने, यतापट्टि चाहिँ धर्म टुङ्गिएको भन्ने थाहा छैन, धर्म नष्ट हुँदै गयो, प्रहार गयो।
हो, अरूलाई प्रहार गर्यो सही व्यक्तिहरूलाई।
अनि सही व्यक्ति किन भयो भने सही व्यक्ति जति अब सत्य पनि असत्य भयो
एउटा झाँक्रीले गलत गरे सबै झाँक्रीलाई एउटैमा मुछे क्या, यो चाहिँ मुछ्नु भएन भन्ने कुरा तपाईँको।
एकदमै। मेरो विचारमा चाहिँ जतिजना छ मेरो दाजुको इतिहासमा सत्य र तथ्य काम गरी बसिरहेको मेरो दाजुभाइ दिदीबहिनी, मभन्दा माथि माथिको गुरुवर्गहरू पनि होलान् धामी झाँक्रीमा। कुनै त मातामा पनि हाम्रो के हुन्छ भने खन्डुमा भन्छ है केटी मान्छेलाई, कुलको काम पनि गर्छ उसले।
माता चाहिँ के आउँछ? जुन चेलीहरूमा आउनुहुन्छ नि, जुन छोरी चेलीहरूमा चाहिँ काम्नुहुन्छ नि, उहाँहरूलाई त विभिन्न आरोप पनि लागिराखेको छ, तपाईँले सुन्नुभयो होला।
होइन, यो मैले
मैले त्यस्तो शब्द चाहिँ प्रयोग गर्न चाहिनँ, तपाईँलाई थाहा होला होइन, के भन्नुहुन्छ?
हिजो बुझेको कुरा चाहिँ, मैले हिजो देखेको कुरा चाहिँ, मेरो चाहिँ गाउँघरमै थिए केटी मान्छे घरको कुल पनि गर्छ, किनभने उसलाई चाहिँ मेरो भाषामा खन्टुमा भन्छ, खन्डुमा उसलाई कुल आउँछ होइन, त्यो बिहे गर्नु मिल्दैन, त्यो बिहे गर्नु मिल्दैन, त्यो बिहे नगरिकन बसेर उसले कुलको काम पनि गर्ने होइन, उसलाई कुलै आउँछ। कुनै अब कुल आइसकेपछि अरू देव देवता आउने नै भयो होइन, आउँछ देवी
देवीहरू आउँछन्? ए देवीहरू आउँदैनन्, यिनीहरूलाई नचाहिँदो काम आउने हो, नचाहिँदो चाहिँ झाँक्रो फिजाउने हो भन्छन् नि त माताहरूलाई, ठगिने हुन् माताहरू भन्छन्।
होइन, होइन देवी नै देवी आउँछ। गुरु अब हजुरलाई मैले प्रश्न भन्नुपर्दाखेरि
जुन त्यो चेलीले कुरा उठाएको छ नि उनलाई चाहिँ ठ्याक्कै भन्नु न तपाईँले, के उनलाई थाहा रहेछ त आउँदैन भनेर?
होइन, त्यसलाई त अब के भन्ने, उसलाई आएन, उसले त्यो अलिकति केही कुरा उसले बुझ्नु सकेन होइन।
त्यो बच्चै हो,
अब उसले बोल्दाखेरि उसको पनि बोल्दै जाँदाखेरि हिँड्दै जाँदाखेरि अलिकति बढी कुरा पनि हुनसक्छ।
जिब्रो चिप्ल्या हो। अब झाँक्रीका श्रीमती चाहिँ फलान थोक हुन्छ भनेर उहाँले भन्नुभएको छ नि, म अब त्यसको नाम नलिउँ, के भन्नुहुन्छ उहाँले?
सबैभन्दा भन्ने
त्यो गल्ती नै गरेको या साँच्चीकै हुन्छ?
सबैभन्दा अब
तपाईँले त धेरै चेला चेली उतार्नु भएको छ, आज गुरु पूर्णिमाको दिन झुट त नबोल्नु।
देवी नआएको होइन, केटी मान्छेले देवी आउँछ, नआएको होइन, देवी आउँछ।
हो,
किनभने कुनैलाई कुन देवी आउने हो, कुनैलाई कुन देवी हो, कुनैलाई कुन देवी, देवी त देवी नै आउँछ, तर देवी छुट्याउनुपर्छ। अब राम्रोमा
त्यो छुट्याएर मात्र तपाईँले धुपद्वार चाहिँ दिनुहुन्छ होइन उहाँलाई?
देवीमा पनि राम्रो पनि छ, नराम्रो पनि छ देवीमा पनि, त्यो बुझ्नु पर्यो पहिला, त्यत्तिकै बोलेर
त्यो आरोप चाहिँ त्यत्तिकै लगाएको हो त्यसले।
एउटा कुरा चाहिँ खासै
अब उनले बोलेको शब्द म बोल्छु, धामी झाँक्रीको चाहिँ त्यो काम्नी माताहरू भनेको सब चाहिँ भनेको झाँक्रीको चाहिँ बोक्सी हुन्छ भन्ने आरोप लगाउनु भएको छ।
त्यो चाहिँ त्यसले अलिक गलत बोल्यो, त्यो चाहिँ गलत
उनकै शब्द सापट गरे हो नि फेरि मैले होइन।
हो। ठिक छ, ठिक छ, उसको एउटा शब्द मात्रै है, फेरि त्यो शब्द चाहिँ अलिक गलतै बोल्यो।
अनि माता पार्वती पनि बोक्सी हुन्छ भन्नुहुन्छ नि त उहाँले त, फेरि हुनुहुन्छ?
अब यो अहिले यो कुरा गर्दै लाँदाखेरि गुरु कुरा कता कता पुग्छ।
होइन, मैले भन्न खोजेको हुनुहुन्छ या हुनुहुन्न, ठ्याक्कै भन्नुहोस्।
अब कानुनी रूपमा खोजौँ भने कानुनमा अहिले हामीलाई त कानुनले त अठ्याउँछ।
अठ्याउँछ।
हेर्नु, कानुनमा छैन, सत्य कुरा गर्नुपर्छ।
तर तपाईँहरूले जुन
म के अरे म डराउनेवालामा छैन, म पछाडि हच्किनेवालामा छैन, म प्रत्यक्ष देखेको पनि हो। त्यस्तो बिरामी कति मैले उपचार गरेको पनि हो। भनौँ भने मेरो बुढीलाई पनि आउँछ देवी, भनौँ म त ऊ अब बुढेसकालमा यो भएर हुँदैन भनेर मैले त ऊ धन्काइदिइरहेको छ।
थन्काइदिनु
के भन्ने, अर्काको कुरै छोड्यो आउँछ
देवी नै आउँछ, तर उनले भनेको कुरा चाहिँ सत्य होइन। बोक्सी भनेर उहाँले आरोप लगाउनु पर्छ, त्यो होइन।
त्यो होइन। त्यो यस्तो हो संसारमा भनौँ भने त्यसले चाहिँ हामी झाँक्रीको सबैको बुढी चाहिँ बोक्सी भनेको चाहिँ त्यसको गलत कुरा हो। संसारमा देउता छ, भूत छ, प्रेत छ, मसान छ, डाइनी छ, पिशाच छ, हरेक छ संसार। यीहरू सबै नमिले यो त कामै छैन नि यहाँ त
भनेपछि मानवको भित्र आत्माभित्र चाहिँ जसले डाह गर्छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ डाह गर्ने व्यक्ति चाहिँ यस्तो खालको हो भन्नुहुन्छ होइन?
एकदमै।
त्यही हो।
किनभने सबैभन्दा मेन कुरा उसले राम्रो गर्नुपर्ने थियो, अलि उसलाई रिस उठेपछि अलि नराम्रोतिर गयो। हेर्नु
अनि फलान थोक भनिदिएर तपाईँहरू भनिदिइहाल्ने, त्यही त होला।
होइन, भन्ने र नभन्ने कुरा त्यो भन्नेले भन्दाखेरि चाहिँ हामी चाहिँ यही भनेको रहेछ भन्नेतिर गयो। हेर्नुहोस्, तर त्यहाँ देखेको चिजलाई पनि भन्नु हुँदैन कि, भन्नु हुँदैन त्यो।
हस्, समय दिनुभयो, धन्यवाद गुरु।
धन्यवाद, धन्यवाद।